यहाँहरू सबैजनालाई नमस्कार अनि शुभ बिहानी छ। आज एउटा एकदमै महत्त्वपूर्ण समाचार लिएर आएको छु। विशेष गरिकन अहिले हामी एउटा विषम परिस्थितिमा छौँ, एकदमै सङ्कटको घडीमा छ देश र यो बेलामा चाहिँ सम्पूर्ण आम जनताहरूलाई त्रसित र भ्रमित बनाउने गरेर एउटा समाचार हिजो बेलुकादेखि निकै भाइरल बनिरहेको छ। त्यो हो संसद भवनभित्र कब्जा गरेर राखिएको 32 जना भन्दा धेरै बालबालिकाको शव चाहिँ सदन भवनभित्र भेटियो भनेर सामाजिक सञ्जालहरूमा धेरै अफवाहहरू फैलिरहेको अवस्था छ र धेरैजनाले मलाई म्यासेज गरेर पनि सोध्नु भएको छ कि यो खबर साँचो हो त, हाम्रो भाइ बहिनीहरू संसद भवनभित्र मृत भेटेकै हुन् त भन्ने कुराहरू धेरैले मलाई सोध्नु भएको छ र धेरै फेक फोटो र भिडियो, यानि कि अरू देशको फोटो र भिडियोहरू पनि राखेर यो हाम्रै देशको संसद भवनभित्र प्रहरीले कब्जा गरेका बालबालिकाहरू मृत भेटिएको भनेर भनिरहेको छ। तर यो कुरा सरासर झुट हो, जसको पुष्टि आज नेपाल प्रहरीले एक विज्ञप्ति निकाल्दै गरिसकेको छ। तपाईँले यहाँ विज्ञप्ति पनि हेर्न सक्नुहुन्छ। नेपाल प्रहरीले स्पष्ट रूपमा भनेको छ कि यो फोटो र भिडियोहरू चाहिँ अन्य देशको हो, पहिले कुनै देशमा यस्तो घटना भएको थियो र त्यो घटनालाई लिएर अहिले नेपालमा आतङ्क मचाउने, होइन, नागरिकमा डर र त्रास सिर्जना गराउने काम भइरहेको छ भनेर नेपाल प्रहरीले भनेको छ। र सबैजना यो समयमा संयमित भइदिनु होला। यो समयमा आउने फोटो भिडियोहरू मैले देखिरहेको छु, कतिजना खोलामा होइन लसार पसार गरेको, कसैलाई खसालेको, त्यो व्यक्तिहरू अरू अरू देशहरूको हो। त्यस कारणले गर्दाखेरि सबै नेपालको नहुन सक्छ। यो समयमा धेरै जस्तो फेक फोटो र भिडियोहरू भाइरल हुन्छ। त्यस कारणले विश्वास गर्नुभन्दा अगाडि त्यो स्रोतको विश्वास गर्नुहोला। को व्यक्तिले हाल्दैछ, कुन न्युज मिडियाले हाल्दैछ, कसले हालेको छ, होइन, तपाईँले विश्वास गरेका, यानि कि योभन्दा अगाडि पनि देखिरहने न्युज आइरहने राम्रो मिडिया, ट्रस्टेड मिडिया वा ट्रस्टेड व्यक्ति बाहेक अरूको समाचारहरू नपत्याउनको लागि अनुरोध गर्न चाहन्छु। किनभने यो समयमा मिसइन्फर्मेसन धेरै फैलिने गर्छ। कतिले जानाजानी गलत सूचनाहरू दिन्छ भने कतिले अन्जानमा, कतिले भ्युजको लागि गर्छ, कतिले लाइकको लागि गर्छ, कसैले यति रमाइलोको लागि गर्छ। तर देश यस्तो विषम परिस्थितिमा भएको समयमा, नागरिकमा डर, त्रास र अन्यल भएको समयमा हामी सबैजना संवेदनशील बन्न एकदमै आवश्यक छ। र हिजो बेलुका 10 बजेबाट पूर्ण रूपमा नेपाली सेनाले कमान्ड आफ्नो हातमा लिइसकेको अवस्था छ। अहिले देश पुरै सेनाको मातहतमा छ र सेनाले अहिले आजको लागि कर्फ्यू जारी गरेको छ भने अहिले काठमाडौँको सडकहरूमा अति आवश्यक काम बाहेक ननिस्कनको लागि सेनाले आग्रह गरेको छ। अहिले देश पूर्ण रूपमा ध्वस्त भएको छ। सिंहदरबार जलेर ध्वस्त भएको छ, सर्वोच्च अदालत जलेर ध्वस्त भएको छ, गृह मन्त्रालय जलेर ध्वस्त भएको छ, डाटा सेन्टरहरू जलेर ध्वस्त भएको छ। देश एउटा अर्कै युगमा, यानि कि अहिले शून्य अवस्थामा पुगेको बेलामा छ र यो समयमा तपाईँ हामी सबैजना संयमित हुनुपर्छ। अब देशलाई फेरि उठाउनेतर्फ जानुपर्छ। हिजो जे भयो सो भयो, भइसकेको कुरालाई अब हामीले बनाउन सक्दैन, त्यसको समीक्षा गर्नुपर्ने, त्यहाँबाट पाठ सिक्नुपर्ने कुरा अलग छ। तर अब हामीले यो देशलाई कसरी बनाउने, यो देशलाई कसरी अगाडि बढाउने, यो अवस्थाबाट, यो जर्जर अवस्थाबाट देशलाई कसरी माथि लाने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र सम्पूर्ण जेनजी साथीहरूले पनि आफ्नो आन्दोलन फिर्ता लिइसक्नु भएको छ। आजबाट कोही पनि नागरिक डर र त्रासमा नबस्नुहोला। तपाईँको वरिपरि कोही म जेनजी हो, हामी आन्दोलनकारी हो भनेर आउँछ भने तुरुन्तै नजिकैको प्रहरी वा आर्मीलाई सम्पर्क गर्नुहोला, या तपाईँहरू आफैले उनीहरूलाई चाहिँ जेनजीको आन्दोलन सकिसकेको छ, तिमीहरू घुसपैठवाला हो भनेर कारवाही गर्न पनि सक्नुहुन्छ। र आज बिहानको मुख्य अपडेट यही छ कि अहिले जुन संसद भवनभित्र चाहिँ भेटिएको बालबालिकाको शव भनेर फोटो र भिडियो भाइरल भएको छ, यो सरासर झुटो हो, यो गलत हो। यस्तो अफवाहमा कोही पनि नलागौँ र कसैले पनि नफैलाउँ भन्न चाहन्छु।